एभ्रिवान, स्वागत छ सबैजनालाई क्लास 12 को भिडियोमा। र आजको यस भिडियोमा चाहिँ म तपाईसँग क्लास 12 को आरम्भ ब्याचको बारेमा कुरा गर्न गइरहेको छु। क्लास 12 को आरम्भ ब्याच नेपाली एडटेक स्पेसको सबैभन्दा एफोर्डेबल र सबैभन्दा धेरै फिचर कन्टेन गरेको ब्याच हो। यदि पहिलोचोटि यो ब्याचको बारेमा सुन्दै हुनुहुन्छ भने आजको भिडियो पुरा हेर्नुहोला, सबै कुरा बुझिन्छ है त। सो आरम्भ ब्याचमा धेरै फिचर्सहरू छन् जसले गर्दा तपाईँको क्लास 12 को एनइबीको प्रिपेरेसन एकदम राम्रो हुन्छ। 12 पछाडि कुनै कम्पिटेटिभ एक्जामिनेसनको प्लान गर्दै हुनुहुन्छ या प्री इन्जिनियरिङ र प्री मेडिकलको पनि प्लान गर्दै हुनुहुन्छ भने यो ब्याच तपाईँहरूको लागि बेस्ट हुनेछ। र कसरी सर, कसरी प्री इन्जिनियरिङको, कसरी प्री मेडिकलको कसरी गराउनुहुन्छ भन्ने डाउट लागिरहेछ भने पनि यो भिडियो पुरा हेर्नु है त। सो सबैभन्दा पहिलो कुरा भनेको हामी को हो भनेर यहाँबाट मैले स्लाइड राखेको छु। सो सबैभन्दा पहिले योभन्दा अगाडि हामीले क्लास 12 को रेकर्डेड भिडियोहरू आफ्नो युट्युब च्यानल्सहरूमा अपलोड गरेको थियौँ। एउटा स्ट्रक्चर कोर्सेस थिएन। धेरै स्टुडेन्टहरूले लास्ट इयर नै एउटा स्ट्रक्चर कोर्सेस भनेर डिमान्ड गरिरहनु भएको थियो। जब हामीले क्लास 11 को कल्पना ब्याच लन्च गरेको थियौँ, एकदमै धेरै इनरोलमेन्ट आएको थियो र त्यसपछि धेरैजनाले यो फिचर भएको क्लास 12 को पनि ब्याच बनाउनु भन्नुभयो र हामीले आरम्भ ब्याच बनायौँ है, आरम्भ ब्याच। सो क्लास 12 को यो ब्याचको नाम हुनेछ आरम्भ ब्याच। आरम्भ ब्याच भनेको त्यो स्टुडेन्ट्सहरूको लागि हो जो क्लास 12 को बोर्ड एक्जामिनेसन दिन आँट्दै हुनुहुन्छ, अलिकति फ्रस्ट्रेटेड हुनुहुन्छ, अलिकति काहीँ न काहीँ गएर आफ्नो जर्नीलाई रिजेक्ट गरेर रिस्टार्ट गर्नुपर्नेछ। तपाईँको लागि यो ब्याच बेस्ट ब्याच हुनेछ। अब यो ब्याच कहिलेबाट स्टार्ट हुन्छ त? यो ब्याच कार्तिकको 30 गतेबाट स्टार्ट हुन्छ। कार्तिकको 30 गतेबाट हामी यो ब्याच अफिसियली स्टार्ट गर्नेछौँ। धेरै मनमा डाउट होला, आजको यो भिडियोमा सबै कुरा एन्सर गर्नेछु। सबैभन्दा सुरुमा कुरा गरौँ फ्याकल्टी टिमहरूलाई लिएर। सबैभन्दा सुरुमा त यतातिर हुनुहुन्छ हाम्रो म्याथ फ्याकल्टी आमोस सर होइन। यहाँनिर तपाईँहरूले जस्तै कलेजमा जाँदै गर्दा एउटा सब्जेक्ट तिनजनाले पढाउनुहुन्छ होइन, सिलेबस आफ्नै पेसमा गइरहेको हुन्छ। यहाँनिर तपाईँहरूको र हाम्रो बोन्ड बन्न धेरै जरुरी छ क्या। मैले यदि तपाईँलाई कुनै सब्जेक्ट पढाउँदैछु भने तपाईँ को हो, तपाईँलाई के के आउँछ भन्ने कुरा मलाई आइडेन्टिफाई हुन धेरै जरुरी छ। त्यसको लागि हामीले वान टिचरको कन्सेप्ट ल्याएको छौँ यो ब्याचमा। पुरै म्याथमेटिक्स आमोस सरले पढाउनुहुन्छ। आमोस सर एडुनेक्स नेपालको स्टार्टिङबाटै नै पढाउँदै आउनुभएको छ। लास्ट इयरको स्टुडेन्टहरूलाई थाहा छ कि उहाँले म्याथको कन्सेप्ट कसरी पढाउनु भएको थियो भनेर होइन। र फिजिक्स म तपाईँहरूलाई पढाउने छु। तपाईँहरूले मेरो लेक्चर्सहरू अभियसली यो च्यानलमा देख्न सक्नुहुन्छ। रोटेसनल डाइनामिक्सहरू पढाएको क्लास 12 को भिडियोहरू यो च्यानलमा छ, एज अ डेमोको लेक्चरको रूपमा लिन सक्नुहुन्छ। केमिस्ट्री सर भनेको चाहिँ हाम्रो मुरली सरले पढाउनुहुन्छ। मुरली सरको एकदमै राम्रो एक्सपिरियन्स छ तपाईँको सीईलाई लिएर, मेडिकल इन्ट्रान्स एक्जामिनेसनलाई लिएर। सो सरले एकदम राम्रो तरिकाले पढाउनुहुन्छ होइन। र यो भनेको फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्सको टिम भयो भने बायोलोजी पढाउने तपाईँहरूसँग दुईजना टिचर हुनुहुन्छ। उहाँको नाम हो अङ्कित सर र उहाँको नाम हो विवेक सर। अङ्कित सर र विवेक सर दुईजना आफै एमबिबिएस गर्दै हुनुहुन्छ। विवेक सरले एमबिबिएस लगभग सकिसक्नु भएको छ, अङ्कित सर एमबिबिएस गर्दै हुनुहुन्छ र दुईजनाले नै स्कलरसिपमा नाम निकाल्नु भएको हो र तपाईँलाई बायोलोजीमा through out the year mentor गर्नुहुनेछ। जो बायोलोजी पढ्नु भएको छ, जो सीईको इन्ट्रान्स एक्जामिनेसन प्लान गर्दै हुनुहुन्छ 12 पछि, this team is going to rock for you है त बायोलोजीमा। अनि अब यो ब्याचको फिचर्सहरू के के हुनेछ एकदम डिटेलमा कुरा गर्नेछौँ होइन। सबैभन्दा सुरुमा live lecture, DPP, test, mind map. अब यो फिचर त भयो, तर यसलाई तपाईँले कसरी युटिलाइज गर्ने? जस्तै लाइभ लेक्चर भन्ने बित्तिकै नि त हाम्रो एप्लिकेसन र वेबसाइट हुन्छ। यो भिडियो तपाईँहरूमध्ये कतिजनाले हेर्दै गर्दाखेरि एप्लिकेसन र वेबसाइट सायद पब्लिस भइसक्यो होला, तर भोलि वेबसाइट पब्लिस हुन्छ र एक दुई दिनमा एप्लिकेसन पब्लिस हुन्छ। अलिकति नयाँ टेक हो होइन, अलिकति प्रब्लम आउन सक्ला, सर्भर डाउन र तलमाथि होला, तर क्लास कहिले पनि क्यान्सल हुनेवाला छैन। एनी how हामी क्लास कन्टिन्यू गर्नेछौँ। लेक्चर्सहरू लाइभ हुनेछ, त्यहाँनिर साइडमा तपाईँहरूले च्याट गर्ने अप्सन पाउनुहुनेछ। हामीले त्यो च्याटलाई पढेर तपाईँहरूको डाउट क्लियर गर्नेछौँ। अब मेन कुरा भनेको त डाउट तब आउँछ नि जब टिचरले पढाएको कुरा बुझिँदैन। यहाँ त त्यो टिचर छ जसले पढाएको हरेक कुरा तपाईँहरूले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर डाउट सकेसम्म कम्ती आउला, अलिकति आयो भने पनि च्याट गरिदिनु। यदि त्यसपछि पनि भयो भने टेलिग्राम ग्रुपहरू त छँदैछ नि, त्यहाँनिर त हामी डाउट सल्भ गरिहाल्छौँ नि।
त्यसपछि अर्को भनेको यो लाइभ क्लासको हामी रेकर्डेडवाला भर्जन तपाईहरुलाई हाम्रो एप्लिकेसन र वेबसाइटमा प्रोभाइड गर्नेछौँ। अर्को फिचर भनेको डिपिपी। जस्तै एउटा इलेक्ट्रिकल सर्किट या म्याग्नेटिक फिल्ड भन्ने या सिम्पल रोटेसनल डाइनामिक्स भन्ने च्याप्टर छ हैन। रोटेसनल डाइनामिक्स भन्ने च्याप्टरमा मलाई रोटेसनल डाइनामिक्स पढाउनको लागि फर इक्जाम्पलको लागि 5वटा लेक्चर लाग्यो। हरेक लेक्चर सकिएपछि म तपाईलाई एउटा सिट पठाउँछु जसलाई म डिपिपी भन्छु। डिपिपीमा 3 लेभलको क्वेसन हुन्छ, एउटा भनेको एमसिक्यू, अर्को भनेको बेसिक क्वेसन र अर्को भनेको कन्सेप्चुअल क्वेसन। अब यो जुन एमसिक्यू छ, एमसिक्यूमा हामीले आइओई र सीई को र केही बेसिक क्वेसनहरू जुन चाहिँ एनइबीमा सोध्ने गर्छ त्यसलाई राखेको छौँ। बेसिक क्वेसन भनेर हामीले यहाँनिर जुन एनइबीमा सोध्ने सजिलो प्रकारको जुन क्वेसनहरू हुन्छ नि, 2 मार्क्स 3 मार्क्स त्यो राखेको छौँ। र कन्सेप्चुअल क्वेसनमा चाहिँ हामीले अलिकति इन्टरनेसनल बुकको जुन प्रब्लमहरू हुन्छ, अब अलिकति एनइबीको प्याटर्न तलमाथि हुने गर्छ होइन। अब त्यो तलमाथि भयो भने पनि एनइबीको एक्जाम त दामी गर्नु पर्यो नि त। त्यो भएको कारणले गर्दाखेरि सबै प्रब्लमलाई हामी यहाँ समेट्छौँ। तपाईँको काम हाम्रो क्लास एटेन्ड गर्ने, क्लास एटेन्ड गरिसकेपछि डिपिपी सल्भ गर्ने। जस्तै 5वटा लेक्चरमा तपाईँले जहिले डिपिपी सल्भ गर्नुभयो भने तपाईँले एउटा च्याप्टर सकिँदै गर्दाखेरि 5 इन्टु 10 देखि 15वटा, ल 10वटा क्वेसन भयो भने पनि 50वटा क्वेसन तपाईँले सल्भ गरिसक्नु भएको हुनेछ है। सो आफै सोच्नुहोस् न, एउटा च्याप्टरमा 50वटा क्वेसन सल्भ गर्नुभयो भने के चाहिँ बाँकी होला र कहाँबाट चाहिँ क्वेसन बनाउला नि एनइबी बोर्डले। सो सबै कुराको हामीले ख्याल राखेको छौँ है। तपाईँको काम आउने र पढ्ने हुनेछ। अर्को भनेको विकली टेस्ट। अब जस्तै विकली टेस्ट भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँहरूमध्ये कतिजना चाहिँ आइओई र सीई को प्रिपेरेसन पनि गर्दै हुनुहोला। विकली टेस्ट हरेक स्याटरडे हुनेछ। आइओई प्याटर्नमा पनि हुन्छ, सीई प्याटर्नमा पनि हुन्छ र त्यो सँगसँगै हामी एनइबी प्याटर्नमा पनि गर्नेछौँ। अब आइओई र सीईमा गरेको टेस्ट त एमसिक्यू बेस हुनेछ। ठ्याक्कै तपाईँले रिजल्ट सबमिट गरिसक्दा तपाईँहरूले एक्जाम सबमिट गरिसक्दा तपाईँहरूको रिजल्ट आउँछ होइन। तर यो जुन एनइबी एक्जाममा हुनेछ नि, एनइबी एक्जाममा जुन तपाईँहरूले स्याटरडे टेस्ट दिनुहुन्छ, मेन त एनइबी फोकस हो नि त यो ब्याच, त तपाईँहरूले एनइबी बेसमा दिएको जुन टेस्टको हुन्छ त्यसलाई तपाईँहरूले फोटो खिचेर तपाईँहरू हामीलाई पठाइदिनुहुन्छ। फिजिक्सको पेपर म चेक गर्नेछु र अपलोड गर्नेछु, त्यसरी नै केमिस्ट्रीको पेपर, म्याथको पेपर चेक हुनेछ। एउटा छुट्टै सेसन हामी प्लान गर्नेछौँ जसलाई चाहिँ हामी टेस्ट सेसन भन्नेछौँ, जसमा म तपाईँहरूले यो ब्याचमा पढ्दै गरेको साथीहरू, जस्तै तिमीहरू त मेरो भाइ बहिनी हो, त्यही भएर एकछिनको लागि तिमी युज गरे। अब सुन ल, जस्तै तिमीहरूसँग यो ब्याचमा पुरै नेपालभरिबाट स्टुडेन्टहरू पढिरहेको हुन्छन्। सो धेरै स्टुडेन्टहरूको डिफ्रेन्ट डिफ्रेन्ट लेभलहरू होला, उनीहरूले कसरी एन्सर गर्दैछन्, के गर्दैछन् भन्ने कुरा म यहाँनिर ल्याएर देखाउनेछु कि कसरी एन्सर गर्दा बेस्ट मार्क्स पाइन्छ भन्ने कुरा पनि म यहाँनिर देखाउनेछु त्यो सेसनमा, जसले गर्दा कसरी लेख्नु पर्दो रहेछ, कसरी मार्क्स इम्प्रुभमेन्ट हुन्छ, के हुन्छ, सबै कुरा एनालाइसिस गरेर हामी पढ्नेछौँ र एकदम डिटेलमा पढ्नेछौँ है त। यो टेस्ट एनालाइसिसले तिमीहरूको एनइबीको एक्जामिनेसनलाई, एनइबीमा आउने मार्क्सलाई इम्प्रुभ गर्नेछ र एकदम राम्रो हुनेछ है त। अर्को भनेको माइन्ड म्याप। जस्तै मैले अघि भने नि, मलाई एउटा रोटेसनल भन्ने च्याप्टर, मलाई एउटा एकछिन भर्खर है त, मलाई एउटा रोटेसनल डाइनामिक्स भन्ने च्याप्टर ROT भनेर लेख्छु ल, एकछिन लेखिएन ल। यहाँनिर जुन माइन्ड म्यापवाला फिचर छ, जस्तै मलाई रोटेसनल डाइनामिक्स, इलेक्ट्रिकल सर्किट या अरू कुनै च्याप्टर पढाउनको लागि 5-10 वटा लेक्चर लाग्यो होला। अब म एउटा सिम्पली एउटा रेकर्डेड भिडियो त तिमीहरूलाई सेन्ड गर्नेछु। यो रेकर्डेड भिडियोमा चाहिँ जुन त्यो 5वटा लेक्चरमा मैले जुन स्लाइड कोरेको हुन्छ नि, त्यो म तिमीहरूको अगाडि ल्याउँछु। त्यो 5वटा जुन स्लाइडहरू छ नि, त्यो 5वटा लेक्चरमा कोरिएका स्लाइडहरू म 45 मिनटमा आएर नलेखिकन तिमीहरूको अगाडि उभिएर भन्नेछु। तिमीहरू ठ्याक्कै नोट कपी जुन तिमीहरू म सँगसँगै बनाउँछौ त्यसलाई ठ्याक्कै अगाडि राख्छौ, 45 मिनटमा रिभिजन गरेर त्यसलाई अगाडि सिद्ध्याउँछौ। कुरा बुझ्यो? यो एक्जामको बेला एकदमै एफेक्टिभ हुनेछ, एकदमै एफेक्टिभ हुनेछ भन्ने आशा गर्छु। अर्को भनेको क्लास टाइमिङ हो। सर यो क्लासको टाइमिङ चाहिँ के हुन्छ? क्लासको टाइमिङ भनेको हाम्रो 6:45 to 7:45 एउटा हुन्छ होइन, 6:45 देखि 7:45 एउटा हुन्छ, 8 बजेदेखि 9 बजे अर्को हुन्छ, अनि अर्को भनेको 9:15 देखि 10:15 को बिच सरी 10 बजेसम्म हुन्छ, 10 बजेभन्दा बेलुका जाँदैनौँ। क्लासको सिलेबस कुन हिसाबमा गइरहेको छ त्यसको हिसाबमा सेड्युलहरू तलमाथि हामी विक बेसिसमा गर्नेछौँ है। यसमा फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स र बायोको क्लासेसहरू पाउँछौँ। सर कम्प्युटरको पाइएन, कम्प्युटरको यो वर्ष भएर होइन, सो कम्प्युटरको चाहिँ यसमा छैन। फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स र बायोको पाउनेछौँ है त। अर्को भनेको सर यो सबै हुँदै गर्दाखेरि यो ब्याचको प्राइस त एकदम धेरै होला नि त जस्तो लागिरहेको होला, तर यो ब्याचको प्राइस यो भिडियोमा आज सुट गर्दैछु र आज यदि यो ब्याचलाई पर्चेस गर्दैछौ भने that is 1599 हुन्छ। भोलिदेखि 2199 यो ब्याचको प्राइस हुन्छ, जुन चाहिँ मलाई अझै पनि लाग्छ यो एकदमै एफोर्डेबल छ अझै पनि होइन। अब केही दिन अफर चलेको थियो, कतिजना हुनसक्छ 3 महिना 4 महिना होइन या साथीले भनेर पढ्दै गरेपछि जोइन हुन सक्छौ, त्यतिखेर 2199 वा यो ब्याचको फी हुनेछ। तर एउटा कुरा हो, यो 2199 तिरेर तिमीहरूको डिसिजन, तिमीहरूको जुन जिन्दगीको बेस्ट डिसिजन हुनेछ नि, तिमीहरूले कुनै कुरा किन्दाखेरि जो बेस्ट कुरा पायो नि त्यो हुनेछ, यो मेरो प्रमिस हो है त। र म तिमीहरूलाई फिजिक्स पढाउँछु होइन, म तिमीहरूलाई फिजिक्स पढाउँछु। यदि फिजिक्समा प्रब्लम छ भने मलाई छोडिदेऊ फिजिक्स, तिमीहरूको फिजिक्सको प्रब्लम जति मेरो, तिमीहरूको फिजिक्सको जे जति समस्या छ त्यो मेरो भयो। आजदेखि म जे भन्छु त्यो ब्याचमा आएर गर्दै जाऊ, म पनि हेर्छु यार तिमीहरूलाई कतिखेरसम्म फिजिक्समा गाह्रो लाग्छ या फिजिक्स तिमीहरूको गाह्रो विषय हुन्छ भनेर। अब यदि यो ब्याचमा एडमिसन लिने हो भने यो मुनि डिस्क्रिप्सनमा एउटा फर्मको लिङ्क छ, त्यसलाई ठक्क क्लिक गर, यस्तो पेज खोलिन्छ। यसमा अब आफ्नो नाम, बाबा, last name, address, contact number तिमीहरू भरि नै हाल्छौ। जस्तै कन्ट्याक्ट नम्बरमा यहाँनिर तिम्रो नम्बर राख, यतातिर तिम्रो इमेल एड्रेस हुनु पर्यो। यो भनेको गार्जेनको नेम र गार्जेनको नम्बर, यहाँनिर गार्जेनको नम्बर प्लिज राखिदियो। अहिले कस्तो भनेको अलिकति जोस होला होइन, अब त अनलाइन पढ्ने एकदम राम्रो गर्ने, तर बिस्तारै हुँदै गएपछि तिमीहरू त भड्किरहन्छौ नि त, सो भड्किरहेका आत्माहरू तिमीहरू त, सो अर्कै कतैतिर भड्क्यौ भने ठ्याक्कै 4-5वटा लेक्चर यदि एटेन्ड गरेनौ भने या 4-5वटा भिडियोहरू रेकर्डेड भिडियो पनि हेरेनौ भने अलिकति ब्याकलग भयो जस्तो लाग्यो भने यताबाट हामी गार्जेनलाई फोन गरेर काउन्सिलिङ गर्नेछौँ र अलिकति तिमीहरूले हेलचेक्राइ गरिरहेछौ भने पछाडि घरबाट डन्डा आउनेछ। सो प्यारेन्ट्सहरूको लागि यो अलिकति एउटा राम्रो फिचर हामीले प्रोभाइड गरिदिएको हो। अनि यसले तिमीलाई डिसिप्लिन बनाउँछ, एकदम रेगुलर हुनबाट प्रेरित गर्छ, किनभने अब त धर पाउँदैनौ, एनी how पढ्नु पर्यो। सो त्यो पढ्नु परेको कारणले गर्दाखेरि गर्नु पर्यो है त। अनि पेमेन्ट मेथड यहाँनिर ई सेवा र अदर ब्याङ्किङ एप क्लिक गरेर यहाँबाट क्युआर जुन अब हुनसक्छ 2199 पेमेन्ट गर्नु पर्ला या 1599, मेबी 2199 नै होला। सो त्यसपछि यो क्युआरमा पेमेन्ट गर्ने अनि यहाँनिर यो दुईटा नोटिसलाई फिल गरेर यहाँनिर आफ्नो फाइल अपलोड गरेर यहाँनिर एउटा टिकमार्क गर्ने र टिकमार्क गरेर यहाँनिर सबमिट गरिदिने है त। यो सबमिट गरेको 24 आवरमा हाम्रो टिमले कन्ट्याक्ट गर्नेछ है। र मलाई लाग्छ एडुनेक्स नेपालले सबैभन्दा एफोर्डेबल र सबैभन्दा बेस्ट ब्याचेस एनइबी स्टुडेन्टहरूको लागि ल्याएको छ। I hope यो ब्याचमा पढ्दै गर्दा हाम्रो धेरै मेमोरिजहरू बन्नेछन्। अनलाइन फर्ममा पढ्दै गर्दा पनि धेरै मेमोरिज बनाउँला, धेरै मजा गरौँला। कहिले सम्झाउने छु, कहिले अलिकति मायाले गाली गर्छु, कहिले धम्क्याउँछु, तर at the end of the day यार तिमीहरूको पढाइ एकदमै म्याटर गर्छ र तिमीहरूको रिजल्ट हाम्रो लागि एटलिस्ट धेरै म्याटर गर्ने भएको कारणले गर्दाखेरि त्यसमा इम्प्रुभमेन्ट ल्याउने हाम्रो टार्गेट हो र यो सबै फिचर तिमीहरूको लागि हो। राम्रोसँग युटिलाइज गर, राम्रोसँग पढ र एनइबीको एक्जाम सकिएपछि भेट्नुपर्छ र एकदम राम्रोसँग रिजल्टलाई सेलिब्रेसन गर्नुपर्छ। तबसम्मको लागि बाई बाई। आरम्भ ब्याचमा आरम्भको फिजिक्स लेक्चरमा तिमीहरू सबैजनालाई स्वागत गर्दै म भेटिनेछु। भेटौँला छिट्टै आरम्भ ब्याचको फिजिक्स क्लासमा। तबसम्मको लागि बाई बाई।